नमस्कार दर्शक तथा श्रोतावृन्द, आज हामीले तपाईहरु सामु नबिल बैंकको विगत 10 वर्षदेखिको बोनस हिस्ट्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सेयर खरिदको लागि सल्लाह सुझाव होइन, यो लगानीकर्ताको जानकारीको लागि तयार पारिएको भिडियो हो। कुनै एउटा राम्रो स्टक छनौट गरी लामो समयसम्म होल्ड गर्दा के कति फाइदा हुने रहेछ भन्ने उदाहरणको लागि यहाँ नबिल बैंकलाई लिएको हो। नेप्सेमा यस्ता अरू पनि कैयौँ कम्पनीहरू छन्। आजभन्दा 40 वर्ष पहिला नेपाल अरब बैंकको नामबाट सञ्चालनमा आएको नबिल बैंक बैंकिङ क्षेत्रमा एउटा स्थापित र परिचित नाम हो। कैयौँ लगानीकर्ताले नबिल बैंकलाई एउटा ब्लुचिप स्टक वा अब्बल कम्पनीको रूपमा चिन्ने गर्छन्। कतिपयले त बैंकहरूको राजा समेत भन्ने गरेको सुनिन्छ। यस वर्ष पनि यो बैंकले अन्य बैंकको तुलनामा सबैभन्दा धेरै नाफा कमाएको छ र यसको जगेडा कोष पनि निकै मजबुत छ। नबिल बैंकले यस वर्षको लाभांश घोषणा गरिसकेको छैन। आर्थिक वर्ष 2079-80मा यसले 11% नगद लाभांश दिएको थियो। 2078-79मा 11.5% नगद लाभांश र 18.5% बोनस सेयर गरी जम्मा 30% लाभांश दिएको थियो। 2077-78मा 4.4% नगद र 33.6% बोनस सेयर गरी जम्मा 38%, 2076-77मा 1.67% नगद लाभांश र 33.5% बोनस सेयर गरी 35.26%, आर्थिक वर्ष 2075-76मा 22% नगद लाभांश र 12% बोनस सेयर गरी 34%, 74-75मा पनि 22% नगद लाभांश र 12% बोनस सेयर गरी जम्मा 34%, 73-74मा 18% नगद लाभांश र 30% बोनस सेयर गरी जम्मा 48%, 72-73मा 15% नगद लाभांश र 30% बोनस सेयर गरी जम्मा 45%, 71-72मा 6.84% नगद लाभांश र 30% बोनस सेयर गरी जम्मा 36.84%, त्यस्तै गरी 2070-71मा 45% नगद लाभांश र 20% बोनस सेयर गरी जम्मा 65% लाभांश नबिल बैंकले वितरण गरेको थियो। यसरी नबिल बैंकको विगत 10 वर्षदेखिको लाभांशको इतिहास हेर्दाखेरि के थाहा हुन्छ भने यदि कुनै लगानीकर्ताले आर्थिक वर्ष 2070-71को लाभांश घोषणा हुनु अघि नै उक्त बैंकको 100 किता सेयर किनेर अहिलेसम्म होल्ड गरेको भए उसको सेयर सङ्ख्या 663 पुगिसकेको हुने रहेछ र 10 वर्षको अन्तरालमा उसले 157% नगद लाभांश पनि प्राप्त गरिसकेको हुने रहेछ।